सबैजनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाई सबैलाई आजको दैनिक उपासनामा स्वागत छ। आजको उपासनाको विषय रहेको छ, परमप्रभु तपाईबाट के चाहनुहुन्छ? जब हामी कामको लागि निवेदन दिन्छौँ, त्यस कामको लागि योग्य हुन हामीमा धेरै कुराहरू हुन आवश्यक पर्दछ। त्यसैले जब हामी आवश्यक भन्छौँ, यसको अर्थ कुनै विशेष उद्देश्यको लागि चाहिने कुरा हो। आवश्यक अथवा रिक्वायर शब्द क्रियापद शब्द हो, जसको अर्थ कार्य हो। यो ल्याटिनको मूल शब्दहरू रीबाट आएको हो, जसको अर्थ बारम्बार र क्वेरेरेको अर्थ माग्नु हो। समय बित्दै जाँदा यो शब्दले माग्नु अर्थ गुमायो र कुनै चिजको आवश्यकता वा जोड दिनुको अर्थ भयो। त्यसैले प्रश्न उठ्छ, परमप्रभुलाई हामीबाट के चाहिन्छ? माग्नु वा जोड दिनु? परमेश्वरले मिकाको 6:8 अगमवक्ता मिका मार्फत यो प्रश्नको जवाफ दिनुभयो। परमप्रभुले हामीबाट तीनवटा कुराहरू चाहनुहुन्छ: ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु, हाम्रो परमेश्वरसित विनम्र भएर हिँड्नु। आजको लागि पहिलो दुई आवश्यकताहरूमा विचार गरौँ। पहिलो, ठिकसित काम गर्नु। ठिकसित काम गर्नुको अर्थ हामीले गर्ने सबै कुरा सही, निष्पक्ष, इमान्दार र न्यायपूर्ण हुनुपर्छ, चाहे त्यो हाम्रो बोलीमा होस्, हाम्रो कार्यमा होस् वा हाम्रो विचारमा पनि। मत्ती 15:11 सुसमाचारले हामीलाई सम्झाउँछ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। त्यसैले हामीले सधैँ सम्झनुपर्छ कि परमेश्वरले हामीबाट ठिकसित काम गर्नु माग गर्नुभएको मापदण्डहरूमध्ये एक हो। आमा बाबुले आफ्ना छोराछोरीहरूलाई माया र समान व्यवहार गर्नुपर्छ र उनीहरूलाई सानै छँदा सही बाटोमा डोर्याउनुपर्छ, ताकि उनीहरू वृद्ध हुँदै जाँदा न्यायपूर्ण व्यवहार गर्न सकुन्। हितोपदेश 22:6 यही सिकाउँदछ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थामा ऊ त्यसबाट तर्किएर जाँदैन। अर्कोतर्फ छोराछोरीहरूले आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुपर्छ, किनकि यो परमप्रभुको दृष्टिमा सही छ। एफिसी 6:1। छोराछोरी हो, प्रभुमा आफ्नो आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। ठिकसित बाँच्नु भनेको परमेश्वरलाई खुसी पार्ने तरिकामा बाँच्नु हो, अरूप्रति निष्पक्ष, इमान्दार र धर्मी भएर। त्यसैले हाम्रो दैनिक जीवनमा हामीले सधैँ परमेश्वरलाई खुसी पार्ने जीवन बिताउन सम्झनुपर्छ। दोस्रो बुँदा छ कृपालाई प्रेम गर्नु। कृपालाई प्रेम गर्नु भनेको अरूप्रति सक्रिय रूपमा करुणा, क्षमा र दया देखाउनु हो, विशेष गरी आवश्यकतामा परेकाहरूप्रति र दण्ड दिन वा हानि पुर्याउन हाम्रो शक्तिभित्र हुँदा पनि अनुग्रह देखाउनु हो। परमेश्वर आफैले हामीलाई दया देखाउनु भएको छ। हामी पापी हुँदा उहाँले हामी र परमेश्वर बीचको बन्धन तोड्न आफ्नो एकमात्र पुत्र पठाउनुभयो। हाम्रा परमेश्वर दयाका परमेश्वर हुनुहुन्छ र त्यसैले उहाँले हामीलाई पनि दयालाई प्रेम गर्न चाहनुहुन्छ। एफिसी 4:32। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्का प्रति कोमल मनका र दयालु हो। प्रिय विश्वासीहरू, हामी यो कुरा सम्झौँ कि परमेश्वरले हामीलाई विश्वास गर्न मात्र होइन, तर उहाँको चरित्रमा बाँचेको पनि चाहनुहुन्छ। हाम्रो दैनिक जीवनमा ठिकसित काम गरेर र कृपालाई प्रेम गरेर। परमप्रभु तपाईबाट के चाहनुहुन्छ? यस विषय मार्फत परमेश्वरले हामीलाई आशिष दिहुन्। परमेश्वरको महिमाको लागि आमेन।